सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरूलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले एउटा यो प्यासेज लिएर आएको छु र मैले हरेक दिन यस्तै खालका प्यासेजहरू मैले व्याख्यासहित तपाईँहरूलाई लिएर आउनेछु हरेक दिन र सबैजना यस प्रेम ब्लग युट्युब च्यानलमा जोडिनु होला पनि भन्न चाहन्छु। र यस्तो खालको प्यासेजहरू लगभग फिनखानेहरू अनि लगभग अरू खङ्गित भयो अनि त्यसै गरी चित्रहरू खुरिमहरू तपाईँहरूले लगभग लगभग मिलाउनुहुन्छ धेरैजनाले। र अलि प्यासेजमा धेरै समय लाग्ने भनेको प्लस अनि कन्फ्युजन हुने भनेको यो प्यासेज र धेरै समय लाग्ने भनेको पनि फाइनल इक्जाममा यो प्यासेज नै रहेको छ। र सो यही कुरालाई मध्यनजर गर्दै जसले राम्रोसँग बुझेर पढ्न चाहनुहुन्छ प्लस तपाईँहरूले इन्स्टिट्युटहरूमा त गएर पढ्नुहुन्छ र साथै यस प्रेम ब्लग युट्युब च्यानलद्वारा धेरै साथीहरूले यसमा मैले विभिन्न क्वेसनहरू राख्दा लिसनिङहरू मेरो प्रेम ब्लग युट्युब च्यानलमा प्रशस्तै मैले लिसनिङहरू राखेको छु। झन्डै 200 जति मैले लिसनिङहरू चाहिँ सेट बाई सेट मैले राखेको छु यसै प्रेम ब्लग युट्युब च्यानलमा। सबैजनाले राम्रोसँग समय निकालेर अध्ययन गर्नुभयो, लिसनिङ राम्रोसँग बुझ्नुभयो भने तपाईँहरूले सजिलैसँग पास गर्न सक्नुहुनेछ। र एउटा लिसनिङ यो प्यासेज लिएर आएको छु र यो प्यासेज एकदमै यो इम्पोर्टेन्ट पनि रहेको छ र यो इक्जामहरूमा पनि सोध्ने खालको प्यासेज रहेको छ र यो सायद इक्जाममा पनि सोधेको हुनुपर्छ। र जति पनि अहिले नयाँ पढ्दै हुनुहुन्छ साथीहरू, तपाईँहरूले पनि एकदमै यो कुराहरू राम्रोसँग बुझेर अध्ययन गर्दै जानुभयो भने तपाईँहरूले यो तपाईँहरूको लागि पनि अति नै उत्तम हुनेछ र सबैजनालाई राम्रोसँग अध्ययन गर्नुहोला भन्न चाहन्छु। र आउनुहोस् सुरु गरौँ यस प्यासेजलाई। र तपाईँहरूले यस Prem blog YouTube channel like subscribe गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरी यस्तै खालका विभिन्न रिडिङहरू, कोरियन सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू, कोरियन सम्बन्धी सम्पूर्ण जानकारीको लागि सबैजना जोडिनु होला भन्न चाहेँ। र आउनुहोस् सुरु गरौँ र प्यासेज हेरौँ के भनेको छ। र यो 17 नम्बरदेखि 18 नम्बरमा सोधेको प्यासेज रहेछ। र यस्तो खालको प्यासेजहरू इक्जाममा आउने क्रममा कहिले काहीँ अगाडि 1-2 मा पनि हाल्ने गर्दछ र कहिले 19-20 मा पनि हाल्ने गर्दछ र कहिले बिचमा पनि हाल्ने गर्दछ। र सो सुरु गरौँ, हेरौँ है। तर प्यासेज बुझ्नको लागि तपाईँहरूले पहिला माथि, सबैभन्दा पहिला चाहिँ माथि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। खाथुन खसुल छान्नु भनेको छ कि अथवा माझी आनुन खसुल भनेर पनि कहिलेकाहीँ दिन्छ है, नमिल्ने कुरा छान्नुहोस् भनेर पनि दिन्छ। यो चाहिँ हामीले एकदमै पहिलो कुरा यो टपिकलाई हेर्नुपर्ने हुन्छ है त। र हेरौँ के भनेको छ प्रश्नले, माथि शीर्षकले भनेको छ थाउम भनेको चाहिँ दिएको अथवा तलको, खुरुल इल्गो भनेको चाहिँ खुल भनेको चाहिँ हरफ, इल्गो इक्ता भनेको चाहिँ पढ्नु, खो भनेको एर अनि भन्ने अर्थ लाग्दछ, पढ्नु, पढ्नुहोस् अनि अथवा पढेर, पढेर भनेर भन्न पनि सकियो, पढेर अथवा पढ्ने अनि भनेर पनि भन्न सकियो, इल्गो पढ्ने अनि न्यङ्वा भनेको चाहिँ विषयसँग है, विषयसँग खाथुन खसुल भनेको छ, उस्तै कुरा चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। थाउम खुरुल इल्गो न्यङ्वा खाथुन खसुल खोरुसिप्सियो, तलको हरफ पढेर अथवा दिएको हरफ पढेर मिल्ने कुरा छान्नुहोस् अथवा सम्बन्धित विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। र यो प्रश्नहरू कि पहिला हामीले चाहिँ यो प्यासेज अध्ययन गर्ने क्रममा पहिला प्यासेजले के भन्न खोजेको छ, के कुरालाई फोकस गरेको छ त्यो बुझ्नुपर्ने हुन्छ। र पहिला मैले तपाईँहरूलाई यो तलको अप्सनहरू बताउन चाहेँ। यी साराम एक नम्बर अप्सनमा भनेको छ, के भनेको छ हेरौँ है त। एक नम्बरले भनेको छ यी सारामुन, यो मान्छे चाहिँ छिङजाङ थोङ्नियो तेमुने भनेको छ, कार्यस्थलमा काम गर्ने साथीको कारणले, तेमुने भनेको चाहिँ कारणले, एकोले भनेर पनि अर्थ लाग्दछ, तेमुने कारणले हिमदुन इरी खगसुम्निदा भनेको छ। यो चाहिँ के हो त, कम्पनीको सँगै काम गर्ने सहकर्मीको कारणले एकदमै गाह्रो भएको कुरा चाहिँ यो त ख्याक्ता भनेको चाहिँ भोग्नु है, अनुभव गर्नु अथवा भोग्नु, ख्याक्ता भनेको चाहिँ भोग्नु है, ख्यागसुम्निदा भनेको चाहिँ गाह्रो भएको अनुभव चाहिँ के गरेको छ, भोग्दै आएको छ अथवा भोगिरहेको छ भनेको छ। यहाँनिर यो मिनिङहरू आउँछ, केही नयाँ मिनिङहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टिपोट गर्नुहोस् पनि भन्न चाहन्छु। र दुई नम्बर अप्सनमा भनेको छ यी साराम, यो मान्छे चाहिँ हाङ्गुक कोरियन भाषा मोथेस भनेको चाहिँ कोरियन भाषा चाहिँ नजानेर है, हाङ्गुकरुल मोथेस भनेको चाहिँ कोरियन भाषा नआएर नजानेर, छिकजाङुल भनेको चाहिँ कार्यस्थल, खुमानदुदा भनेको चाहिँ छोड्नु है, कार्यस्थलबाट त्यो काम चाहिँ काम छोडेर जानु, खुमानदुदा भनेको चाहिँ काम छोड्नु भनेको छ। छिकजाङुल खुमान ध्वसुम्निदा भनेको चाहिँ कार्यस्थल छोड्यो भनेको छ। यो मान्छेले चाहिँ के भयो त, कोरियन भाषा नजानेर अथवा नआएर कार्यस्थल छोड्यो भनेको छ। र त्यसै गरी नम्बर 3 मा भनेको छ उइगुक इन्द्रिय सांगदाम सेन्थ भनेको चाहिँ विदेशी कामदार परामर्श केन्द्र भनेको है चाहिँ। वेगुकिन भनेको चाहिँ विदेशी, इन्द्रियक सांगदाम सेन्थ भनेको चाहिँ विदेशी कामदार अथवा विदेशी परामर्श केन्द्र अथवा विदेशी कामदार परामर्श केन्द्रमा चाहिँ के हुने रहेछ त वेगुकिन उल भनेको चाहिँ विदेशी उहेको लागि विदेशीहरूको लागि थोङ्यक भनेको चाहिँ दोभाषी अथवा एक देशको भाषालाई अर्को देशको भाषामा ट्रान्सलेट गरिदिने है, ट्रान्सलेट गरिदिनुलाई के भन्छ। जस्तो कि 16 कन्ट्रीबाट नेपाल लगायतका फिलिपिन, पाकिस्तान लगायत विभिन्न देशहरूबाट चाहिँ कोरिया आउने गर्दछन् र यो सबै यो आफ्नो आफ्नो देशको चाहिँ के छ त यो वेगुक इन्द्रियक सांगदाम सेन्थ रहेको हुन्छ, जसले चाहिँ के गर्छ थोङ्यक भनेको चाहिँ सरी थोङ्यक भनेको दोभाषी है, यो चाहिँ एक देशको भाषालाई अनुवाद गर्नु भन्छ, अनुवाद थोङ्यकुल हे छुम्निदा भनेको चाहिँ अनुवाद गरिदिन्छ भनेको छ। विदेशी कामदार परामर्श केन्द्रले विदेशीहरूको लागि चाहिँ के गर्छ दोभाषे गरिदिन्छ भनेको छ। र अर्को 4 नम्बर अप्सनमा रहेको छ उइगु केन्द्रीय 상담 센터는 भनेको चाहिँ विदेशी कामदार परामर्श केन्द्र चाहिँ हाङ्गुके ओगो सिफ हानुन भनेको चाहिँ कोरियामा ओगो सिफ हानुन भनेको चाहिँ कोरियामा आउन चाहने उइगुक इन्दुल भनेको चाहिँ विदेशी कामदारहरूलाई थोवा छुम्निदा सहयोग गर्छ। यसले चाहिँ विदेश आउन चाहनेलाई होइन, यो चाहिँ विदेश आइसकेको मानिसहरूलाई चाहिँ कोरिया प्रवेश गरिसकेको मानिसहरूलाई चाहिँ के गर्ने हो यो उइगुक इन्द्रिय 상담 सेन्टरले चाहिँ के गर्ने हो सहयोग गर्ने हो। यो कुरा एकदमै बुझ्न जरुरी छ है त। यसतिर यहाँनिर भनेको छ। अब माथि प्यासेजमा हेरौँ है त। अब यति बुझिसके पछाडि अब हामीले तल बुझिसके पछाडि अब माथि प्यासेजमा के भनेको छ हेरौँ है त। प्यासेजलाई अब हामी राम्रोसँग बुझौँ, जसमा चाहिँ के भनेको छ भन्दा उइगुक इन्द्रिय 상담 센터 भनेको चाहिँ विदेशी कामदार परामर्श केन्द्र चाहिँ हाङ्गुके इत्नुन उइगुक इन एगे आजु खुन हिमी थोइम्निदा भनेको छ है त। यो वैदेशिक परामर्श केन्द्र अथवा वैदेशिक कामदार परामर्श केन्द्र चाहिँ कोरियामा हुने विदेशीहरूको लागि चाहिँ आजु भनेको चाहिँ एकदम खुन भनेको ठुलो, हिम भनेको चाहिँ बल भने जस्तै एकदमै ठुलो बल भएको छ अथवा धेरै विदेशी कामदार परामर्श केन्द्र कोरियामा भएर चाहिँ के भएको छ विदेशीहरूको लागि चाहिँ के छ एकदमै ठुलो बल भएको जस्तो महसुस भएको छ अथवा महसुस भएको छ। छनुन म चाहिँ छिकजाङ यस कार्यस्थलबाट अनअगा भनेको चाहिँ भाषा, थुङहाजी आनास भनेको चाहिँ भाषा चाहिँ के हो त भाषामा कुरा गर्न नजानेर है। अन भनेको चाहिँ भाषा, थुङ हाजी भनेको चाहिँ कुरा गर्नु है, थुङ हादा भनेको चाहिँ कुरा गर्नु, के हो त कोरियन भाषामा चाहिँ कुरा गर्न नसकेर खुन्दान हान भनेको चाहिँ के हो त एउटा कठिनाइ अथवा गाह्रो भएको के छ त एउटा गाह्रो भएको है। खुन्लान हान भनेको छ खुन्लान हान गाह्रो भएको, इरुल भनेको चाहिँ यो इल भनेको चाहिँ एउटा काम हुन्छ, एउटा समस्या पनि हुन्छ है। यहाँनिर यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँनिर जस्तो कि कोरियन भाषा चाहिँ के भयो त अथवा भाषामा कुरा गर्न नजानेर एकदमै के हो त गाह्रो भएको समस्या चाहिँ के भएको छ। ख्यगुन भनेको चाहिँ ख्याक्ता भनेको चाहिँ भोगेको ख्यगुन छगी इसुम निदा भोगेको अनुभव छ भनेको छ। यहाँनिर छनुन छिकजाङेस अनगा थुङ हाजी आनास खन्दान हान इरुल ख्यगुन छगी इसुम निदा। कार्यस्थलमा चाहिँ एउटा के हो त कुरा गर्न अथवा कोरियनहरूले चाहिँ नबुझेको, कोरियनहरूले कुरा गरेको चाहिँ नबुझेर एकदमै के भएको छ गाह्रो भएको, कठिनाइ भएको समस्या भोगेको अनुभव छ भनेको छ है त। खुत्ते त्यो बेला उइगुक इन्द्रिय 상담 센터 एस भनेको विदेशी कामदार परामर्श केन्द्रबाट उरी नारा उही भनेको चाहिँ अब कुन देशको मानिसले त्यो काम, अब नेपालको हो भने पाकिस्तानको हो कि अब कुन ठाउँको मानिस हो, त्यहाँ चाहिँ के भयो उरी नारा उही भनेको चाहिँ अहिले हामीले चाहिँ नेपालकोबाट मैले चाहिँ अब नेपाली भएको हुनाले जस्तो कि नेपाली भए उदाहरण दिन चाहेँ, जस्तो कि विदेशी परामर्श केन्द्रबाट चाहिँ उरी नारा उही भनेको चाहिँ हाम्रो देशको मारुल भनेको चाहिँ भाषा है, आजु छाल हानुन भनेको चाहिँ एक भाषा चाहिँ एकदमै राम्रो जान्ने बुनी ओसेस सुम्निदा, एकदमै भाषा राम्रो जान्ने मान्छे चाहिँ के भयो ओसेस सुम्निदा भनेको चाहिँ कम्पनीमा आयो भनेको छ। बुन भनेको चाहिँ मान्छे है त। के भयो त एकदम कोरियन भाषा जान्ने चाहिँ उसैको देशको मान्छे चाहिँ आयो। खुबुनी भनेको चाहिँ त्यो मानिसले भनेको है, खुबुनी भनेको चाहिँ त्यो मानिसले। छौई इब्जाङ उल भनेको छ मेरो, छौई भनेको चाहिँ मेरो है, छौई भनेको चाहिँ मेरो के हो त इब्जाङ भनेको चाहिँ के हो त एउटा यो इब्जाङ छिकजाङ इब्जाङ हादा भनेको चाहिँ एउटा छिकजाङ कार्यस्थलमा चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ। एउटा इब्जाङ एउटा के हुन्छ भन्दाखेरि स्थिति परिस्थिति भन्ने पनि हुन्छ है। मेरो परिस्थितिलाई छाल सल्म्यङ हे छुसिन थकबुने भनेको चाहिँ मेरो परिस्थितिलाई राम्रोसँग के भएको कारणले बुझिदिएको कारणले अथवा मेरो परिस्थितिलाई चाहिँ राम्रोसँग उसले चाहिँ के भयो व्याख्या, यो सल्म्याङ हादा भनेको चाहिँ व्याख्या गर्नु हो, उसको समस्यालाई चाहिँ के भयो बुझेर व्याख्या गरिदिएको कारणले यी रुल भनेको चाहिँ काम हेगेल हाल्सु इस सुम्निदा उसले भोगेको यहाँनिर उसको समस्या, जस्तो इरुल भनेको यहाँनिर समस्या नै आयो है त। यसको भने इरुल हेगेल हाल्सु इस सुम्निदा भनेको चाहिँ उसको समस्यालाई चाहिँ हेगेल हादा भनेको चाहिँ समाधान गरिदिएको छ अथवा गरिदिएको हो भनेको छ। यसरी तपाईँहरूले प्यासेजलाई राम्रोसँग बुझ्नुभयो भने सजिलैसँग क्वेसन आन्सर सजिलैसँग पत्ता लगाउन सकिन्छ। र अझ एकपटक हेरौँ है त के भनेको छ सर र मैले यसलाई सजिलो तरिकाले बुझाइदिन चाहेँ। उइगुक इन्द्रक साङदाम सेन्थ भनेको चाहिँ विदेशी कामदार परामर्श केन्द्र चाहिँ हाङ्गुके इत्नुन ओइगुक इन एगे आजु खुन हिमी थोइम्निदा, विदेशीहरूको लागि चाहिँ एकदमै के छ त विदेशी कामदार परामर्श केन्द्र चाहिँ कोरियामा भएकोले विदेशीहरूको लागि एकदमै ठुलो के भएको छ, बल भएको छ अथवा सहयोग भएको छ। छनुन म चाहिँ छिकजाङ एस अन अगा थोङ हाजी आनास भनेको चाहिँ म चाहिँ कार्यस्थलमा चाहिँ भाषा नबुझेर खण्डनहान भनेको चाहिँ एकदमै कठिनाइ भएको इरुल ख्यगुन छ कि इसुम्निदा कठिनाइ भएको समस्या चाहिँ के गरेको छु, भोगेको छु। खुत्ते त्यही समयमा अथवा त्यही बेला ओइकुक इन्ड्रक साङदाम सेन्थ एस विदेशी परामर्श केन्द्रबाट उरिनाराउई हाम्रो देशको मारुल आजु छाल हानुन भुनी ओस्या सुम्निदा के भयो त हाम्रो देशको के भयो त भाषा चाहिँ एकदमै राम्रो जान्ने मान्छे चाहिँ के भयो त्यो कम्पनीमा आयो अथवा कम्पनीमा आइपुग्यो। र खो बुनी भनेको चाहिँ त्यो मानिसले छौई इब्जाङुल छाल सल्म्याङ हे छुसिन थकबुने इरुल हेगल हाल्सु इसुम निदा, त्यो मानिसले चाहिँ के गर्यो, त्यो मान्छेले चाहिँ मेरो समस्यालाई राम्रोसँग सुल्झाएर अथवा के भयो उसको कुरालाई चाहिँ राम्रो बुझेर के भयो बुझिदिएको कारणले उसको कामको समस्या चाहिँ के भयो त समाधान गर्न सक्यो भनेको छ। जस्तो कि यो प्यासेजले भन्न खोजेको यहाँनिर मेन कुरा कसलाई टार्गेट गरेको छ त यहाँनिर यो विदेशी परामर्श केन्द्रबाट चाहिँ विशेष कुरा यसैलाई फोकस गरेको छ, जसले यो विदेशी परामर्श केन्द्र भयो भने चाहिँ विभिन्न त्यहाँनिर अब विभिन्न भाषाहरू चाहिँ उसले चाहिँ के गरिदिनेछ, थोङ्यक भनेको चाहिँ दोभाषे गरिदिनेछ। अनि त्यसै गरी भाषा नजानेको मान्छेलाई चाहिँ सहयोग गरिदिनेछ र त्यस केन्द्रबाट चाहिँ कम्पनीमा काम गर्न आए कोही मान्छे चाहिँ एकदमै ट्यालेन्ट मान्छेहरू पनि आउने गर्दछन् र त्यस्तो मान्छेहरू भएको कारणले मलाई चाहिँ के भयो काम गर्न एकदमै सजिलो भयो भनेर एउटा विदेशी परामर्श केन्द्रबाट चाहिँ यो एउटा के भएको छ यसको बारेमा व्याख्या गरिदिएको छ। र यति बुझिसके पछाडि अब अप्सनले खातुन खसुल हामीले हेर्नु पर्दा यहाँनिर के भएको छ, एक नम्बर अप्सनमा भनेको छ इ सारामुन छिकजाङ थोङ्न्यो तेमुने हिमदुन इरुल ख्यगुक सुम्निदा भनेको छ। कम्पनीमा यो मान्छेले चाहिँ कम्पनीमा काम गर्ने थोङ्रियोदुल भनेको चाहिँ के हो त सहकर्मीसँगै काम गर्ने सहकर्मीको कारणले गाह्रो भएको के गरेको छ अनुभव गरेको छ भनेको छ। यो हो त होइन, होइन। अनि त्यसै गरी माथि यसको त्यो यसो कुनै कामदारलाई चाहिँ अथवा सँगै काम गर्ने साथीलाई चाहिँ दुःख दिएको बारेमा कुरा गरेको छ त छैन नि त यहाँनिर। अनि दुई नम्बर अप्सनमा भनेको छ यी सारामुन यो मान्छे चाहिँ हाङ्गुक मोत हेस भनेको चाहिँ कोरियन भाषा नजानेर छिकजाङुल खुमान दुव सुम्निदा कार्यस्थल छोडियो भनेको छ। यो चाहिँ भाषा नजानेर चाहिँ उसले कार्यस्थल छोडेको होइन, विभिन्न समस्याहरू भोगेको हो र पछाडि चाहिँ एकदमै भाषा जान्ने साथी आएर उसले चाहिँ त्यो समस्याबाट मुक्त भएको हो। यो पनि के भयो त मिलेन। र त्यसै गरी तिन नम्बरमा हेरौँ। तिन नम्बरले के भनेको छ उइगुक इन्द्रियक साङदाम सेन्थ नुन भनेको छ। विदेशी परामर्श कामदार परामर्श केन्द्रले चाहिँ उइगुक इन उइहे भनेको चाहिँ विदेशीहरूको लागि थोङ्यक उल हे छुम्निदा भनेको चाहिँ उनीहरूको लागि के गरिदिन्छ, थोङ्यक भनेको चाहिँ दोभाषी अथवा एक भाषादेखि अर्को नेपाली भाषादेखि कोरियन भाषामा चाहिँ ट्रान्सलेट गरी बुझाइदिन्छ भन्न खोजेको। र यो चाहिँ के भयो त? मिल्न मिल्न खोजे यहाँबाट चाहिँ गरिदिन्छ, यो ट्रान्सलेट गरिदिन्छ भन्ने विषयमा, भाषाकै विषयमा कुरा गरेको छ। र 4 नम्बर अप्सनमा पनि हेरौँ के भनेको छ। 4 नम्बर अप्सनमा भनेको छ ओइगुक इन्डियक सङ्गम सेन्थनुन विदेशी परामर्श केन्द्र, विदेशी कामदार परामर्श केन्द्रले हाङ्गुक ए ओगो सिफानुन, सिफानुन भनेको चाहिँ कोरियामा आउन चाहनेहरूको लागि उइगुक इन धुरी थुवा छुम्निदा विदेशीहरू, यो विदेशी परामर्श केन्द्रले चाहिँ कोरिया आउन चाहनेहरूको चाहने विदेशीहरूलाई थुवा छुम्निदा सहयोग गर्छ भनेको छ। विदेश आउन चाहनेलाई होइन, विदेश आइसकेको मानिसहरूलाई सहयोग गर्ने हो, त्यसैले यो पनि मिलेन। भनेपछि के हुने भयो त? सही आन्सर 3 नम्बर चाहिँ के हुने भयो त? यसको राइट आन्सर हुने भयो, जसमा चाहिँ ओइगुक इन्डक 상담센터는 외국인을 위해 통역을 해줍니다। विदेशी परामर्श कामदार परामर्श केन्द्रले के गरिदिन्छ? विदेशीहरूको लागि चाहिँ दोभाषी अथवा अनुवाद गरिदिन्छ भनेको छ। यसैले गर्दाखेरि यो कति हुने त? 3 नम्बर सही आन्सर हुने भयो। यसतिर तपाईँहरूले राम्रोसँग बुझेर अध्ययन गर्नुभयो भने तपाईँहरूले जस्तो सुकै प्यासेजहरू आए पनि तपाईँहरूले सजिलैसँग सुल्झाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले मिनिङ, ग्रामरहरू राम्रोसँग बुझेर अध्ययन गर्नुपर्ने हुन्छ। र यस्तै खालका विभिन्न क्वेसनहरूको लागि सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानलमा जोडिनु होला र फेरि हामी अर्को श्रृङ्खलामा भेटुनेछौँ। र म फेरि पनि तपाईँहरूको लागि हरेक दिन यस्तै खालका विभिन्न रिडिङका प्यासेजहरू चाहिँ लिएर आउनेछु र सबैजनालाई एकदमै धेरै शुभकामना।